चाहिँ बिहान बिहानै खाजामा चाउचाउ र साग खाने भए, त्यही भएर म चाहिँ लागेँ करेसा बारीमा साग टिप्न। अनि हाम्रो बारीमा चाहिँ यति राखेको साग छ कि यति छ कि, त्यही भएर मैले राखेको साग पनि टिपेर लिएँ।
अनि मेरो भाइले राखेको साग टिपेर लिएपछि मैले पनि काटिदिएँ। अनि त्यसपछि कराई पनि तातिसकेको थियो, त्यही भएर मैले तेल पनि लगाइदिएँ। अनि एकछिन तेल तातिँदै गर्दा हामी चाहिँ लाग्यौँ आगो ताप्न, किनकि जाडो छ नि त। अनि फेरि आज हामीसँग भने चाहिँ एकजना साथी पनि थियो। अनि मैले काटेको प्याजलाई पनि हालिदिएँ। अनि त्यसपछि सागलाई पनि लगाएर भुटिदिएँ। त्यसपछि भाइले भने चाहिँ तातो पानी खाँदै थियो। अनि त्यसपछि मैले चाउचाउ पनि लगाएँ। त्यसपछि चलाउनतिर लागेँ। अनि आजको हाम्रो फेरि रेसिपी चाहिँ नदेखाम फेरि मार्केट खाइदिन्छ भनेर एकछिनमै पाकेर पनि रेडी भयो। अनि त्यसपछि तातो तातो सुप खाएपछि चाहिँ मस्त तरिकाले चुल्हामा दाल पनि बसाइदियौँ। अनि खाएपछि त अब थालबाट धुनु पर्यो, त्यही भएर म चाहिँ लागेँ थालबाट धुनतिर। अनि मैले यति थालबाट धोइसकेपछि फेरि म चाहिँ लागेँ रुम सफा गर्नतिर, किनकि फोहोर पनि भइसकेको थियो।
अनि दादाले रुम बढाल्दाखेरि म चाहिँ लागेँ ओछ्यान मिलाउनतिर, किनकि हामीले चाहिँ बिहान बिहानै उठेर मिलाएकै थिएनौँ।
अनि 1 भर्सेस 1 गर्न चाहनुहुन्छ भने चाहिँ युआइडी छोडिदिनु होला कमेन्टतिर। अनि त्यसपछि हामी फेरि लाग्यौँ जङ्गलतिर घाँस काट्न बाहिर म चाहिँ। अनि त्यसपछि मैले नै हो घाँस काट्ने भनेको चाहिँ, त्यही भएर मैले चाहिँ मस्त तरिकाले घाँस पनि काटिदिएँ। अनि त्यो काटेको घाँस चाहिँ ल्याउनु बित्तिकै बाख्रालाई बाँधिदिएँ। अनि त्यसपछि बाहिर म चाहिँ चल्दियौँ फेरि घरतिर। अनि त्यसपछि हामी घरमा आइपुग्दा समेत फेरि दोस्त भने चाहिँ पुरै खाटमा घोप्टी परेर मोबाइल चलाउँदै थियो, त्यही भएर भाइले पनि आम्पाचक हानिदियो फेरि साथीको रियाक्सन हेरेर। अनि म लागेँ फेरि एक्सर्साइज गर्नुतिर। एक्सर्साइज त बिहान नै गर्नु त गरेको थियो, त्यही भएर मैले पनि एकछिन गरिदिएँ। अनि त्यसपछि म चाहिँ चल्दिएँ फेरि हात खुट्टा धुनेतिर। अनि यस्तो जाडोको बेला को नुहाउँछ भनेर मैले चाहिँ एकछिन गर्मी पनि भइरहेको थियो, त्यही भएर मैले चाहिँ टाउको पनि धोएर एकछिन फ्रेस भएँ। अनि त्यसपछि हामी तिनैजना लाग्यौँ खाना खानेतिर।